आजको टपिक छ bridge rectifier. Bridge rectifier, bridge rectifier. हेर, यसको नाम ब्रिज रेक्टिफायर किन राखियो भन्दाखेरि एक्चुअली यो त रेक्टिफायर हो। रेक्टिफायर भन्नुको मतलब जसले एसीलाई केमा कन्भर्ट गर्छ? डिसीमा कन्भर्ट गर्छ। तर ब्रिज रेक्टिफायर नै किन भन्दाखेरि यसको जुन कन्स्ट्रक्सन हुन्छ त्यो व्हिटस्टोन ब्रिज जस्तै हुन्छ। जसरी व्हिटस्टोन ब्रिजमा हामीले चारवटा रेजिस्टेन्सहरू चारवटा साइड्सहरूमा राख्ने गर्छौँ नि, यस्तो सेपमा राख्ने गर्छौँ भने यस्तोमा एउटा मैले यहाँ डायोड राखिदिएँ, जस्तै व्हिटस्टोन ब्रिजमा एउटा रेजिस्टेन्स यहाँ हुन्छ, त्यस्तै एउटा डायोड मैले यहाँ राखिदिएँ, पिएन जङ्सन डायोड, एउटा डायोड मैले यहाँ राखिदिएँ र अर्को डायोड यहाँ राखिदिन्छु यो एन्डमा। भने कतिवटा डायोड हामीसँग भयो त भन्दाखेरि चारवटा डायोड भयो र चारवटालाई यसरी एरेन्ज गरेको छौँ। यसलाई हामीले के भन्छौँ भन्दाखेरि ब्रिज रेक्टिफायर भन्ने गर्छौँ। ब्रिज रेक्टिफायर, अलिकति यसलाई यहाँ एउटा डायोड युज गरिदिन्छु म, यहाँ एउटा डायोड युज गरिदिन्छु। अब यो चारवटा डायोडहरूको नाम मैले गरिदिन्छु। यो डायोडलाई D1 भनिदिन्छु, यो डायोडलाई D2, यो डायोडलाई D3 र यो डायोडलाई D4 भनिदिन्छु। ठिक छ, चारवटा डायोड्सहरू छन् र यसको इनपुट सेक्सन यो इन्डलाई ल्याएर मैले एउटा सेकेन्डरी कोइलसँग जोडिदिन्छु जसमा एसी इनपुट आउँछ। ठिक छ, र यसको आउटपुट हेर्नु छ भने यो टर्मिनललाई यसरी कनेक्ट गरिदिन्छु यो एउटा वायरको हेल्पले, र यहाँ मैले एउटा लोड रेजिस्टेन्स राखिदिन्छु जुन लोड रेजिस्टेन्सको एक्रसमा मैले आउटपुट हेर्छु, यसैको एक्रसमा आउटपुट हेर्छु, यसलाई लोड रेजिस्टेन्स भन्छ। यहाँबाट म के हेर्छु? आउटपुट। ठिक छ, यसको कन्स्ट्रक्सन। र यहाँ मैले प्राइमरी कोइल राखेँ भने, यदि मैले प्राइमरी कोइलमा एसी सोर्स दिएँ भने यो अकर्डिङ टु म्युचुअल इन्डक्सन, हुन त यो ट्रान्सफर्मर हो, म्युचुअल इन्डक्सनको हेल्पले जुन मैले करेन्ट यहाँ प्राइमरी कोइलमा दिन्छु जुन जति फ्रिक्वेन्सीको त्यति नै फ्रिक्वेन्सीको करेन्ट यहाँ इन्ड्युस हुन्छ। हालाकि यो फरक कुरा छ कि भोल्टेज अप एन्ड डाउन गर्न सकिन्छ by the help of transformer, तर पनि एसी करेन्ट यहाँबाट यहाँ इन्ड्युस हुन्छ। यसलाई हामी सेकेन्डरी कोइल भन्छौँ। ठिक छ, जहाँ जहाँ जङ्सन छ त्यहाँ त्यहाँ नाम गरिदिउँ। जस्तै यो पोइन्टलाई मैले नाम गरिदिइरहेको छु A B C D E F G H, यसरी मैले नाम नेमिङ गरिदिएँ। तिमी यो रटा हान्नु पर्दैन, तिमीले जुन तरिकाले PQRST UVWXYZ गर्न सक्छौ। ठिक छ, यो नोटेसन्स हो, यसको लागि धेरै टेन्सन लिनु छैन। अब जसरी हामीले फुल वेभ रेक्टिफायरमा हाफ साइकल्सहरूको लागि कुरा गरेको छौँ, सिमिलरली हामीले अर्को हाफ साइकल्सहरूको लागि पनि कुरा गरिदिनुपर्छ। ठिक छ, अर्को हाफ साइकल्सहरूको लागि पनि कुरा गरिराख्नु पर्ने हुन्छ। त्यसो भए यहाँ हेरौँ, यहाँबाट के गरिन्छ भन्दाखेरि एसी करेन्टलाई सेकेन्डरी कोइलमा इन्ड्युस गराइन्छ। इन्ड्युस गराउँदाखेरि let us suppose एउटा एसी सोर्स, एसी इनपुट यहाँ आइरहेको छ। एउटा मैले कम्प्लिट साइकलमा लिन्छु र यो कम्प्लिट साइकल मध्ये आधा आधा साइकललाई, पोजिटिभ हाफ साइकललाई, नेगेटिभ हाफ साइकललाई अलग अलग इन्टरप्रेट गर्छौँ। त हाम्रो इनपुट जुन आउँछ यो रेक्टिफायरमा, यो इनपुट कम्प्लिट एसी हुन्छ। यसरी वेभ फर्ममा कम्प्लिट साइनोसोइडल वेभ हुन्छ। हामीलाई थाहा छ एसीको नेचर साइनोसोइडल वेभ जस्तो हुन्छ, त साइनोसोइडल वेभ जस्तो यो मैले इनपुटको नेचर बनाइदिएँ। यो इनपुट हाम्रो लागि भयो। अब हाम्रो आउटपुट कस्तो हुन्छ यो रेक्टिफायरबाट, त्यही हामीलाई हेर्नु छ। हुन त हामीले केही रेक्टिफायरहरू पढिसकेको छौँ, जस्तै हाफ वेभ रेक्टिफायर पढिसकेको छौँ र त्यसपछि हामीले फुल वेभ रेक्टिफायर पनि पढेको छौँ र फुल वेभ रेक्टिफायरमा हामीले सेन्ट्रल ट्याप्ड रेक्टिफायरको कुरा गरिसकेको छौँ। यहाँ मैले लाइनिङ तानिदिन्छु कि यताउता नहोस् वेभ फर्म्सहरू। ठिक छ, भने यहाँ यदि यो कम्प्लिट साइकल अफ एसी आइरहेको छ भने यहाँबाट जुन कम्प्लिट साइकल अफ एसी आउँछ, त्यही एसी यहाँ पनि आउँछ। तर यो एसी यहाँबाट यहाँ इन्ड्युस हुन्छ भने नि, यो एसी जुन हुन्छ, यो यति फास्ट हुन्छ यसको पोलारिटी चेन्ज कि हामीले यसलाई अब्जर्भ गर्न धेरै गाह्रो हुन्छ प्र्याक्टिकली, किनभने एक सेकेन्डमा हाम्रो नेपालमा डिस्ट्रिब्युट भएको अल्टरनेटिङ करेन्ट जुन हुन्छ 50 हर्जको हुन्छ भने एक सेकेन्डमा 50 चोटि आफ्नो पोलारिटी चेन्ज गर्न सक्छ यसले। तर हामीले यहाँ कुरा गर्दाखेरि, यसको मेकानिजम बुझ्दाखेरि हामीले अलिकति स्लोली बुझ्छौँ। मानव एकछिनको लागि यहाँ पोजिटिभ हाफ साइकल मात्र आएको छ। पहिला पोजिटिभ हाफ साइकल आउँछ, त्यसपछि नेगेटिभ हाफ साइकल, फेरि पोजिटिभ, फेरि नेगेटिभ, फेरि पोजिटिभ, फेरि नेगेटिभ, फेरि पोजिटिभ, नेगेटिभ, पोजिटिभ, नेगेटिभ, यस्तै हुँदै जाने हो नि त। त मैले एकछिनको लागि सपोज गरेँ कुनै सर्टेन धेरै स्मल टाइममा यो एक्चुअली हुन्छ, तर मैले पोजिटिभ हाफ साइकललाई यहाँ स्टडी गर्न खोजिरहेको छु। Let us suppose यहाँबाट पोजिटिभ हाफ साइकल इन्टर गरेँ। यदि यो पोजिटिभ हाफ साइकल यहाँबाट आइरहेको छ भने यो ए टर्मिनल जुन छ, यो ए टर्मिनल पोजिटिभ हुन्छ र यो जी टर्मिनल जुन छ, यो जी नेगेटिभ भइहाल्छ। हामीले यसको डिस्कसन फुल वेभ रेक्टिफायरमा पनि गरेको छौँ। पोलारिटी चेन्ज भन्नुको मतलब करेन्टको डाइरेक्सन चेन्ज भइहाल्यो। एकचोटि करेन्ट यताबाट पोजिटिभ हाफ साइकलको लागि करेन्ट यताबाट जान्छ भने नेगेटिभ हाफ साइकलको लागि करेन्ट यताबाट जान्छ। र अहिले पोजिटिभ हाफ साइकलको लागि कुरा गरिरहेको छौँ भने पोजिटिभ हाफ साइकलको लागि ए पोजिटिभ जी नेगेटिभ भन्नुको मतलब करेन्टको डाइरेक्सन जहिले पनि पोजिटिभ टर्मिनलबाट हामी लिने गर्छौँ भने यो ए पोजिटिभ भयो भने करेन्ट यसरी फ्लो गर्छ। यहाँबाट I current positive half साइकलको current flow गरिरहेको छ। त ए पोजिटिभ छ भन्नुको मतलब बी पनि पोजिटिभ भइहाल्यो। अच्छा, जी नेगेटिभ छ भने एफ पनि नेगेटिभ भइहाल्यो। ठिक छ, यसलाई बुझिराख्ने, यो मेन कुरा हो यसको। ए पोजिटिभ छ भने बी पनि पोजिटिभ, जी पोजिटिभ, जी नेगेटिभ छ भने एफ पनि नेगेटिभ। अब यसको हामीले इन्टरप्रिटेसन गरौँ, कसरी यहाँबाट कुन डायोडले पास गर्न दिन्छ, कुन डायोडले पास गर्न दिँदैन भने यसको लागि हामीले एउटा कुरा जानेको छौँ कि फरवर्ड बायस्ड यदि कुनै डायोड छ भने यसले करेन्टलाई एलाउ गर्छ। फरवर्ड बायस भयो भने यसले लो रेजिस्टेन्स अफर गर्छ, करेन्टलाई एलाउ गर्छ, चल भाइ पास गरिहाल। तर यदि कुनै डायोड जुन छ रिभर्स बायस छ, रिभर्स बायस छ भने यसले के गरिदिन्छ, रोकिदिन्छ, ब्लक गर्छ, हाई रेजिस्टेन्स अफर गर्छ, जसको कारणले करेन्ट त्यहाँबाट पास हुन सक्दैन अथवा पास हुन गाह्रो मान्छ। अब यहाँ हेरौँ, ए पोजिटिभ हाफ साइकल हो भनेपछि यहाँबाट पोजिटिभ हाफ साइकल मात्र बीसम्म आयो, पोजिटिभ हाफ साइकल। यसलाई राम्ररी हेर्ने हो भने यहाँ हेरौँ त, यो D2 जुन छ यो पोजिटिभ हो र D2 को यो पी टाइपसँग यो एरो जस्तो सेप छ, यो पी टाइप हो, ठिक छ नि। यो D2 को यो पोजिटिभ, यो D2 को पी टाइपसँग यो बी पोजिटिभ टर्मिनल कनेक्टेड छ भने D2 कस्तो बायसिङ भइहाल्यो, फरवर्ड बायसिङ भइहाल्यो, फरवर्ड बायस भइहाल्यो। तर यो बी को यहाँ D1 सँग नेगेटिभ टर्मिनलसँग कनेक्टेड छ भने D1 जुन छ यो D1 के भइहाल्छ, रिभर्स बायस भइहाल्छ। मैले यसलाई अलिकति राम्रो तरिकाले यहाँ लेखिदिन्छु। म यहाँ लेखिदिरहेको छु for positive half cycle, positive half साइकलको लागि D2, अहिलेको लागि D2 मात्र हेरेको छु भने D2 के छ, फरवर्ड बायस छ, फरवर्ड बायस्ड छ र D1 जुन छ, D1 के छ, रिभर्स बायस्ड छ। भनेपछि यहाँ D2 जुन छ, D2 भइहाल्यो फरवर्ड बायस्ड र D1 जुन छ, D1 भइहाल्यो रिभर्स बायस्ड, D1 जुन छ रिभर्स बायस्ड। त करेन्ट यहाँबाट पोजिटिभ हाफ साइकलको जुन करेन्ट आइरहेको छ यो D1बाट पास हुँदैन, किनभने रिभर्स बायसमा करेन्टलाई के गरिन्छ, ब्लक गरिन्छ। त यहाँबाट पास हुँदैन भने बीबाट सिधै कहाँसम्म जान्छ, सीसम्म। हेर करेन्टको पाथ पनि हेरिराख्नु पर्यो। एबाट सिधै आएको थियो बीमा, बीबाट D2 forward bias भयो भने D2बाट पास भएर कहाँसम्म गयो, सीसम्म। त यो सीसम्म आयो। आखिर त यो पोजिटिभ हाफ साइकल न हो, पोजिटिभ हाफ साइकल हो भने यो पोइन्टमा आइसकेपछि योसँग दुईवटा बाटो छ, यहाँ र यहाँ, हैन, दुईवटा बाटो छ। तर D3 को हेर त, D3 को नेगेटिभ टर्मिनल यहाँ देखिरहेको छौ, यो पोजिटिभ हाफ साइकल हो, त यो नेगेटिभ हाफ नेगेटिभसँग कनेक्टेड छ पोजिटिभ भनेपछि यो रिभर्स बायस भइहाल्छ, भनेपछि यहाँबाट करेन्ट पास हुँदैन भने यहाँ D3 पनि यहाँ के आयो त भन्दाखेरि रिभर्स बायस भइहाल्यो। D1 र D3 दुवै रिभर्स बायस भन्नुको मतलब करेन्ट यहाँबाट पास नभएर यो सीबाट लोड रेजिस्टेन्स हुँदै कहाँसम्म जान्छ? डीसम्म। र सीबाट लोड रेजिस्टेन्स हुँदै कहाँसम्म जान्छ? डीसम्म। त लोड रेजिस्टेन्सबाट जब पास हुन्छ त हामीले यहाँ हेर्छौँ भने ओहो, कस्तो हाफ साइकल आइरहेको छ? मात्र पोजिटिभ हाफ साइकल आइरहेको छ। त पोजिटिभ हाफ साइकल आइरहेको छ भन्नुको मतलब हामीले आउटपुटको रूपमा के आयो त? पोजिटिभ हाफ साइकल आयो। तर यो करेन्ट यहाँ पास हुनको लागि, यहाँ करेन्ट पास हुनको लागि के हुनुपर्छ? सर्किट कम्प्लिट हुनुपर्छ। फेरि एकचोटि रिपिट गरौँ है, सुन। ए पोजिटिभ छ, ए पोजिटिभ छ भने यहाँबाट करेन्ट पोजिटिभ हाफ साइकल छ भनेपछि ए पोजिटिभ, यसलाई पोजिटिभमै मान्यो, पोजिटिभ भनेपछि बी पोजिटिभ, बी पोजिटिभ भयो भनेपछि जति बेला फरवर्ड बायस हुन्छ त्यति बेला करेन्ट पास गर्न दिन्छ यो डायोडहरूले। त यहाँबाट हेरौँ त, यो पोजिटिभ वाला पीसँग कनेक्टेड छ भनेपछि यो फरवर्ड बायस करेन्ट यहाँबाट पास गर्न दियो। तर यसको नेगेटिभ टर्मिनलसँग कनेक्टेड छ भने यो रिभर्स बायस, यसले करेन्टलाई ब्लक गरिदियो। कुरा बुझिराख्नु भएको छ? त्यसपछि बीबाट यो पोइन्टमा आयो सी पोइन्टमा। त जहाँ जहाँ जङ्सन हुन्छ हामीलाई थाहा छ, जङ्सन हुने ठाउँमा करेन्ट डिभाइड हुन खोज्छ। तर यहाँ करेन्ट डिभाइड हुनको लागि यहाँबाट करेन्ट यतातिर जब फ्लो गर्न चाहन्छ त्यति बेला के हेर्छ? भाइ, यतातिर त नेगेटिभ वाला टर्मिनल छ डायोडको, भने म गएँ भनेपछि म त रिभर्स बायसिङमा गइहाल्छु। रिभर्स बायसिङमा गयो भनेपछि करेन्टलाई के गरिदिन्छ यसले? ब्लक गरिदिन्छ। त करेन्ट यहाँबाट अब पास हुन सक्दैन भने कताबाट पास हुन्छ? सीबाट यसरी लोड रेजिस्टेन्स भयो। लोड रेजिस्टेन्सबाट पास हुन्छ भने लोड रेजिस्टेन्स त हाम्रो आउटपुट रेजिस्टेन्स हो, यहाँबाट हामीले आउटपुट हेर्ने हो। त लोड रेजिस्टेन्सबाट जब पास हुन्छ त हामीले हेर्छौँ ओहो को गइरहेको छ भन्दाखेरि पोजिटिभ हाफ साइकल गइरहेको छ। त लोड रेजिस्टेन्सबाट पास भएर कहाँसम्म जान्छ? डीसम्म। तर डीसम्म आएर हामीले आउटपुट पाउने होइन। आउटपुट कति बेला पाउँछौँ? जब यो पोजिटिभ हाफ साइकलले सर्किट कम्प्लिट गरिहाल्छ आफ्नो। त सर्किट कम्प्लिट गर्नको लागि डी पोइन्टबाट यो करेन्ट कहाँसम्म जान्छ? फेरि ई पोइन्टसम्म। डीदेखि ईसम्म त कुनै पनि किसिमको लफडा छैन। ईबाट फेरि कहाँसम्म जान्छ? एचसम्म। यसरी सिधा गएको छ, यहाँ क्रसिङ गरेको छ भनेपछि विदाउट टचिङ क्रस भएको छ है, विदाउट टचिङ भनेपछि यो एचसम्म गयो। त ईदेखि कहाँसम्म गयो? एचसम्म। हेर, लुप धेरै ठुलो बनिरहेको छ। त एचसम्म गयो भनेपछि यो एच पोइन्टबाट हेरौँ त, एच पोइन्टबाट यदि हेर्ने हो भने, एच पोइन्टबाट यदि हामीलाई हेर्ने हो भने यहाँबाट करेन्ट फेरि दुईवटा पार्टमा डिभाइड हुन खोज्छ। अब क्वेसन आउँछ, सर यहाँ त D1 को पोजिटिभ पनि छ D4 को पनि पोजिटिभ छ, त यो पनि पी टाइप, यो पनि पी टाइप, यहाँ एन छ, यहाँ एन छ भने यो दुवै फरवर्ड बायस्ड भयो। अब त करेन्ट दुवैबाट पास हुनु पर्यो। भाइ, करेन्ट दुवैबाट पास हुनु पर्यो। तर एकछिनको लागि अलिकति भोल्टेज कन्सेप्ट जानु। मानौ यहाँबाट पठाइएको करेन्टको भोल्टेज थियो 220 भोल्ट। कति भोल्ट थियो? 220। त 220 भोल्टेज थियो भने यो मानौ 220 भोल्ट हो, ठिक छ नि, 220 भोल्ट हो। त यहाँ यो पोइन्टमा आउँदाखेरि पनि 220 भोल्ट, यो पोइन्टमा आउँदाखेरि पनि कति हुन्छ? 220 भोल्ट, ठिक छ। तर यो पोइन्टबाट यो पोइन्टमा जाँदाखेरि यहाँ रेजिस्टेन्स छ, रेजिस्टेन्स भएको कारणले गर्दा केही न केही पोटेन्सियल ड्रप त हुन्छ। त यो पोइन्टमा आउँदाखेरि केही पोटेन्सियल ड्रप भइहाल्यो र मानव 20 भोल्ट भइहाल्यो भने 220 को ठाउँमा 200 भोल्ट यहाँ आयो। यो मेन बुझ्नुपर्ने कारण यसमा हो। हेर, रेजिस्टेन्सको एक्रसमा यदि पास हुन्छ कुनै करेन्ट भने त्यसले भोल्टेजलाई ड्रप गर्छ, केही भोल्टेज खर्च भइहाल्छ, ठिक छ नि। यहाँ 200 भयो, यहाँ 220 भोल्ट छ भनेपछि यहाँ 200 भयो, त यहाँ पनि कति भइहाल्छ? 200। यो पोइन्टमा पनि कति हुन्छ? 200 भोल्ट, ठिक छ भाइ। अब हेर, करेन्टको जुन फ्लोइङ हुन्छ, करेन्टको जुन फ्लोइङ हुन्छ त्यो जहिले पनि higher potential to lower potential हुनुपर्छ। करेन्ट कहिले पनि लोवर पोटेन्सियलबाट हायर पोटेन्सियलमा फलो गर्न सक्दैन, जहिले पनि हायर टु लोवर हुन्छ। पनि आएर 220 भोल्ट यो सेक्सनमा एच पोइन्टमा 200 भोल्ट छ, अब बी पोइन्टमा कति छ? 220 भोल्ट छ। यहाँ त लोवर पोटेन्सियलबाट हायरमा गएको जस्तो देखिनु पर्यो। त यो करेन्ट यो 200बाट 220 भोल्टमा कहिले पनि पास हुन सक्दैन, भन्नुको मतलब D1बाट पास हुनै सक्दैन। त अर्को अप्सन बच्यो, यो D4 र D4बाट पास हुन्छ। D4बाट पास हुन्छ भने एचबाट कुन भएर जान्छ? यो फरवर्ड बायस, दुवै त फरवर्डै बायस हो, तर यहाँ भोल्टेज कन्सेप्ट लगायौँ कि लोवर भोल्टेजबाट हायर भोल्टेजमा जान सक्दैन, जहिले पनि हायर टु लोवर जान्छ। त यहाँबाट 220 र यहाँबाट भनेपछि यो करेन्ट यसरी एचबाट कहाँ जान्छ? D4, D4बाट गएर एफमा पुग्छ, एफबाट कहाँ जान्छ? जीमा, र जीदेखि फेरि एमा, एफदेखि जीमा, जीदेखि एमा। सर्किट कम्प्लिट भयो। सर्किट कम्प्लिट हुँदाखेरि यहाँ हेरौँ, यो करेन्ट कुन कुन डायोडबाट पास भएको छ भन्दाखेरि पहिला त D2बाट पास भयो लोड रेजिस्टेन्सबाट, र अर्को D1बाट पास हुन सक्थ्यो, तर due to potential drop, potential ड्रपको कारणले गर्दा यो D1बाट पास नभएर कताबाट पास भयो? D4बाट। त D4 forward bias भयो। त यो हाफ साइकल जुन हामीलेसँग आइरहेको छ, यो हाफ साइकल D2 र D4 डायोडबाट पास भएर भइरहेको छ। भन्नुको मतलब D2 र D4 जुन छ, यो दुईवटा डायोड रिस्पोन्सिबल छ for rectification of positive half cycle। यो पोइन्टलाई बुझिसकेको छ भने भइहाल्यो, ब्रिज रेक्टिफायर बुझिहाल्यो। त्यसपछि अर्को नेगेटिभ हाफ साइकलको लागि कुरा गरौँला, तर यो कन्सेप्टलाई बुझिराख्नु पर्यो। एउटा त के हेरौँ, फरवर्ड बायस हुनु पर्यो। फरवर्ड बायस भयो भने करेन्ट फ्लो गर्छ, तर सबै ठाउँमा फरवर्ड बायसवाला कन्सेप्ट लिएर आयौँ, करेन्टलाई यो पोइन्टमा ल्याउँदाखेरि यहाँ दुईवटा फरवर्ड बायस देखियो, तर दुईवटा फरवर्ड बायस देख्ने बित्तिकै दुवैतिर करेन्ट बग्छ भन्ने पनि भन्न सक्दैनौँ। किन? फरवर्ड बायस मात्र भएर होइन, करेन्टलाई फ्लो गर्नको लागि higher potential to lower potential हुनुपर्छ। त higher potential to lower potential, तर यहाँ माथि हेरौँ, यो D1बाट पास हुनको लागि यहाँको पोटेन्सियल कति छ? 220 भोल्ट छ। यहाँको पोटेन्सियल 200 छ भने करेन्ट कहिले पनि लोवर पोटेन्सियलबाट हायर पोटेन्सियलमा पास हुन सक्दैन, त्यही भएर D1बाट पास हुँदैन। यदि पोटेन्सियल यहाँको बढी हुन्थ्यो, यहाँको कम हुन्थ्यो भने यसरी फ्लो गर्न सक्थ्यो। कुरा बुझिरहेको छ नि? पोटेन्सियल खर्च गरेर यो यहाँबाट फ्लो गर्न सकेन। त यो पोजिटिभ हाफ साइकल यसरी रेक्टिफाई हुन्छ भनेर भन्न सक्छौँ। अब हामी कुरा गर्छौँ नेगेटिभ हाफ साइकलको लागि, ठिक छ? यसको लागि मैले यो न्युमेरिकल भ्यालुहरू जुन लेखेको छु यो मेट दिनु पर्यो, यो जुन एरोहरू लेखेको छु यो एरोहरू मेट दिनु पर्यो, किनभने एरोको डाइरेक्सन अब त उल्टो आउनेवाला छ। अल्टरनेटिङ करेन्ट हो भने पोलारिटी त चेन्ज हुन्छ, ठिक छ। अब हेर, पोजिटिभ हाफ साइकलको लागि D2 र D4 forward bias छ, D1 र D3 reverse bias छ। भन्छौ सर D1 पनि फरवर्ड बायस थियो, तर D1बाट पास हुन सकेन। किन पास हुन सकेन? किनभने यहाँ पोटेन्सियलको ड्रपिङ भएको थियो, लोवर पोटेन्सियलबाट हायर पोटेन्सियलमा करेन्ट फ्लो हुन सक्दैन। यो मात्र बुझिराख, दुईटा पोइन्ट याद राख्नु पर्यो। D2 र D4 forward bias छ, करेन्ट फ्लो गर्न दिन्छ। D1 र D3 reverse bias छ, करेन्ट फ्लो हुन दिँदैन। अर्को कुरा, यो जब सर्किट कम्प्लिट गर्न गइरहेको थियो D1 पनि फरवर्ड बायस भेटिएको थियो, तर D1 forward bias भेट्दाखेरि पनि पोटेन्सियल ड्रप भइहालेको थियो, जसको कारणले करेन्ट फ्लो गर्न सकेन D1बाट। त्यही भएर मात्र पोजिटिभ हाफ साइकल आउटपुटमा देखियो। अब यदि नेगेटिभ हाफ साइकलको लागि कुरा गर्ने हो भने पर मैले यहाँ लेखिदिन्छु, पर नेगेटिभ हाफ साइकल। यसैले ल्याङ्ग्वेजमा एक्सप्लेनेसन गर्नु छ। पोजिटिभ हाफ साइकलको लागि करेन्ट एबाट बीमा गयो, बीबाट D2 भएर फरवर्ड बायस भएको कारणले D2 भएर सीसम्म गयो, सीबाट यो D3 reverse bias भएको कारणले गर्दा लोड रेजिस्टेन्सबाट पास भयो, जसको कारणले पोटेन्सियल ड्रप भयो र D1बाट पास हुन सक्दैन। D4 forward bias छ, सर्किट कम्प्लिट भयो। यसरी यसलाई रट्टा हान्छौ फसिहाल्छौ, रट्टा नहान्ने, आफ्नो नोटेसन लेख्ने आफ्नो अनुसारको, अनि त्यो अनुसारको आफ्नो पाथ बनाउने, ठिक छ। नेगेटिभ हाफ साइकलको लागि हामी हेरौँ। नेगेटिभ हाफ साइकल जब यहाँ आउँछ त नेगेटिभ हाफ साइकलको लागि ए भइहाल्छ नेगेटिभ, अब जी भइहाल्छ के त पोजिटिभ, जी भइहाल्छ के त पोजिटिभ। नेगेटिभ हाफ साइकलको लागि पोलारिटी चेन्ज भइहाल्यो, यो पोजिटिभ भइहाल्यो, यो नेगेटिभ भइहाल्यो। यो नेगेटिभ भन्नुको मतलब यो बी पोइन्ट पनि नेगेटिभ, यो पोजिटिभ भन्नुको मतलब यो पनि पोजिटिभ। अब हेर करेन्ट जुन छ अब पोजिटिभबाट पास हुन्छ भने करेन्ट यसरी भाग्छ। यसरी भाग्दाखेरि यो पोइन्टमा आयो, यो पोइन्टमा आउँदाखेरि उसले के हेर्छ, दुईवटा बाटो छ, यो बाटो छ र यो बाटो छ, दुईवटा बाटो छ। तर दुवै बाटो मध्ये उसले के हेर्छ, D4 जुन छ D4मा पास गयो भनेपछि यो त रिभर्स बायसिङ भइहाल्छ, किनभने यो पोजिटिभ साइकल जस्तो काम गरिरहेको छ भने यहाँ त एन टाइप प्रेजेन्ट छ, यो रिभर्स भइहाल्यो। तर यहाँ पोजिटिभ छ भने यो पी टाइप जस्तो प्रेजेन्ट छ, पी टाइप नै प्रेजेन्ट छ भनेपछि यो फरवर्ड भइहाल्यो। त यहाँ D3 जुन छ नि, D3 forward bias भइहाल्यो, फरवर्ड। तर D4 जुन छ नि, D4 यो रिभर्स भइहाल्यो, जसको कारणले करेन्ट पास हुँदाखेरि कहाँबाट पास हुन्छ? जीबाट स्टार्ट भएको हो, जीबाट एफसम्म जान्छ। एफबाट दुईवटा बाटो, तर यो बाटो बन्द छ, रिभर्स बायसिङ छ। त एफबाट कहाँसम्म जान्छ? D3 भएर सीसम्म जान्छ। अब सी पोइन्टमा करेन्ट पुग्यो। सी पोइन्टमा करेन्ट पुगिसकेपछि उसले के हेर्छ भन्दाखेरि मसँग पनि दुईवटा बाटो छ, फेरि यहाँबाट पनि पास हुन सक्ने, यहाँबाट पनि पास हुन सक्ने। यहाँबाट पास हुन खोज्दाखेरि उसले के हेर्छ भन्दाखेरि यो त पोजिटिभवाला नै आइरहेको छ, पोजिटिभ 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 आइरहेको छ भने यो पोजिटिभ भयो भने यहाँबाट उसले के हेर्छ भन्दाखेरि यहाँबाट म गएँ भनेपछि म त नेगेटिभलाई भेट्छु, रिभर्स बायसिङ भइहाल्छु। रिभर्स बायसिङ भयो भनेपछि D2बाट पास हुन सक्दैन। D2बाट पास हुन सक्दैन भन्नुको मतलब यो बाटो यसको लागि बन्द, त पास कताबाट हुन्छ? लोड रेजिस्टेन्सबाट। भन्नुको मतलब D2 पनि यहाँ के भइहाल्यो? रिभर्स बायस भयो। र सीबाट यो कता जान्छ? लोड रेजिस्टेन्सबाट जान्छ, लोड रेजिस्टेन्स भएर जान्छ डीसम्म, लोड रेजिस्टेन्स भएर डीसम्म जान्छ। लोड रेजिस्टेन्सबाट जब पास हुन्छ, negative half cycle as a positive half cycle present यहाँ देखिन्छ, किनभने यहाँ पोजिटिभ देखिरहेको छ हामीले। त पोजिटिभ फेरि यो हाफ साइकल यहाँ देखिन्छ। यो कसको कारणले देखियो त भन्दाखेरि एउटा D3 को कारणले। तर D3 को कारणले पोजिटिभ हाफ साइकल जुन देखियो यहाँ, यो त्यति बेला मात्र देखिन्छ जब सर्किट कम्प्लिट हुन्छ। फेरि त सीबाट कहाँ गयो? डी, लोड रेजिस्टेन्स भएर। डीबाट फेरि कहाँ आउँछ? ई। त मैले यहाँ ई लेखिदिन्छु। ईबाट कहाँ जान्छ? यो पोइन्टमा। यो पोइन्ट के नाम दिएको थिएँ मैले यहाँ? एच थियो होला। त ईबाट कहाँ जान्छ? एच। त एचमा, एच पोइन्टमा पुगिसकेपछि फेरि हेर्छ उसले, हो दुईवटा बाटो छ र दुवै बाटोमा फरवर्ड बायसिङ छ। दुवै बाटोमा कस्तो छ? Forward biasing. Current कहाँबाट सुरु भएको हो? यहाँबाट। यसको पोटेन्सियललाई 220 भोल्ट मानौँ भने यो पोटेन्सियल पनि कति हुन्छ? 220 भोल्ट हुन्छ। यो पोटेन्सियल पनि कति हुन्छ? 220। तर लोड रेजिस्टेन्सबाट पास भइसकेपछि 200 भोल्ट, केही न केही पोटेन्सियल ड्रप भइहाल्यो। मान 210 नै हुन्थ्यो होला, तर पोटेन्सियल केही न केही ड्रप भयो। यहाँ आउँदाखेरि 200 भोल्ट, यहाँ आउँदाखेरि 200। त यो करेन्टको जुन पासिङ छ त्यो त जहिले पनि higher potential to lower potential हुनुपर्छ। त यहाँ पनि फरवर्ड बायस छ, यहाँ पनि फरवर्ड बायस छ, दुवै बाटो उसको लागि खुल्ला थियो। तर यहाँ हेर्दाखेरि उसले के हेऱ्यो भन्दाखेरि भाइ यहाँको पोटेन्सियल छ 200 भोल्ट, तर यहाँको पोटेन्सियल कति छ? 220 भोल्ट। त 220 भोल्ट भएको भने लोवरबाट हाइयरमा त यो पास हुन सक्दैन। त्यही भएर यो D4 forward भए तापनि, D4 forward भए तापनि यहाँबाट पास हुन सक्दैन भने कहाँबाट पास हुन्छ? D1बाट। त D1बाट पास हुन्छ भने D1 यसको लागि फरवर्ड बायस भयो। D1बाट पास भएर एचबाट D1 भएर बीसम्म जान्छ र बीबाट फेरि एसम्म आउँछ, एबाट फेरि कहाँ जान्छ? जीसम्म जान्छ। यसरी गरेर सर्किट कम्प्लिट हुन्छ र सर्किट कम्प्लिट भएर नेगेटिभ हाफ साइकल पाउँछ D3 र D1 को कारणले गर्दा। त दुई दुईवटा डायोड्सहरूले एउटा एउटा हाफ साइकल्सहरूलाई के गरिरहेको छ? रेक्टिफाई गरिरहेको छ। भने यसरी फेरि अर्को पोजिटिभ हाफ साइकल आउँछ, अर्को पोजिटिभ हाफ साइकललाई फेरि रेक्टिफाई गर्छ कसले? D2 र D4ले। अर्को फेरि नेगेटिभ हाफ साइकल आउँछ, त्यो नेगेटिभ हाफ साइकललाई कसले रेक्टिफाई गर्छ? D3 र D1ले। फेरि पोजिटिभ हाफ साइकल आउँछ, अर्कोले कसले केले रेक्टिफाई गर्छ? D2 D4ले। फेरि नेगेटिभ हाफ साइकलले रेक्टिफाई गर्छ। यसरी रेक्टिफाई गर्दै जान्छ भने हाम्रो आउटपुट जुन आउँछ, यो आउटपुट कस्तो देखियो भन्दाखेरि यस्तो किसिमको देखियो। यसको पोलारिटी त चेन्ज भइरहेको छैन नि, हालाकि यसको म्याग्निच्युडमा हल्का फ्लक्चुएसन छ, हालाकि यसको म्याग्निच्युडमा फ्लक्चुएसन छ भने यस्तो किसिमको डिसी जुन आउँछ यसलाई हामीले पल्सेटिङ डिसी भन्छौँ, पल्सेटिङ डिसी भन्छौँ अथवा रेक्टिफाइड डिसी भन्छौँ। 100% डिसी यो हुँदैन, 100% डिसी हुँदैन, हल्का फल्का फ्लक्चुएसन हुन्छ। डिसी त डिसी नै हो यो, तर हल्का फल्का फ्लक्चुएसन हुन्छ जसमा म्याग्निच्युड यसको अर्को भेरिएबल हुन्छ, तर फरक के छ? यसको पोलारिटी चेन्ज हुँदैन, यसको डाइरेक्सन चेन्ज हुँदैन, एउटै डाइरेक्सनमा बगिरहेको छ।
पोजिटिभ हो भने पोजिटिभ, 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 सबै पोजिटिभ छ। हेर, नेगेटिभ हुन्थ्यो। यहाँ हेर, यसको पोजिटिभ हाफ साइकल छ, यसको negative half cycle, positive negative positive negative positive negative भन्नुको मतलब के भइहाल्छ? एउटा एकचोटि एबाट करेन्ट पास हुन्छ भने अर्कोचोटि जीबाट हुन्छ, ठिक छ नि? अर्कोचोटि फेरि जीबाट हुन्छ भने अर्कोचोटि एबाट हुन्छ, जीबाट एबाट, जीबाट एबाट, जीबाट एबाट, जीबाट एबाट, यसरी पास भइरहेको हुन्छ। तर यसको डाइरेक्सन एउटै हुन्छ। एबाट यो पोइन्टबाट यो पास गरिरहेको छ, मान यो पोइन्टबाट हाम्रो करेन्ट पास हुन थाल्यो, यो पोजिटिभ र यो नेगेटिभ जस्तो बिहेभ गरायो भने यहाँबाट करेन्ट जुन हुन्छ जहिले पनि यहीँबाट पास हुन्छ। यस्तो होइन कि आधा यसबाट पास होस्, यता आधा यसबाट, त्यस्तो हुन्थ्यो भने यो एसी नै रहन्थ्यो। यो हाम्रो ब्रिज रेक्टिफायर हो। ब्रिज रेक्टिफायरमा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो डायोड्सहरूलाई फरवर्ड बायस छ भने पास गराउने, फरवर्ड बायस छैन भने पास नगराउने, पाथ फलो गर्दै जाने। यदि फरवर्ड बायस छ भनेपछि एक ठाउँमा हामीले हेर्नुपर्ने हुन्छ पोटेन्सियल ड्रप। पोटेन्सियल ड्रप भएको छ भने त्यहाँबाट करेन्ट फ्लो हुन सक्छ, ठिक छ। यो भयो हाम्रो फुल वेभ रेक्टिफायरमा ब्रिज रेक्टिफायरको कुरा।